सुरु सुरुमा स्टेजमा जाँदाखेरिमा केही चिजहरूको ज्ञान नहुँदाखेरिमा त्यो यस्तो हो त, यस्तो पनि हो भन्नेको चाहिँ गालीहरू चाहिँ खाइयाहा।
इन्टरभ्यूमा यहाँले यार यार भन्ने चाहिँ गाली खानुभएको हो?
हो नि। तर
लभ म्यारेज?
हो।
कति समय लभ पऱ्यो?
अब हिसाबले गर्ने भने त 5-6 वर्ष भयो जस्तो लाग्यो।
त्यत्रो?
चिनजानले पनि थाहै नपाई हुन्छ माया, होइन? अनि जब थाहा हुन्छ मजा हुन्छ, होइन? भाइ तपाईँ फेरि बकिनु भयो कि?
बगिन। तर विवाहपछि धेरैजना युवतीहरू रुए अरे हौ। तपाईँ त धेरैको क्रस हुनुहुन्थ्यो अरे होइन? ल मेरो क्रसले बिहे गर्यो भनेर रुए अरे धेरै। आयो म्यासेज?
अब आफू त्यहीँ साइकल चलाउँदै हिँडेको ठाउँ हो, झोला बोक्दै पढ्न गएको ठाउँ हो, त्यहीँ गएर नि एटिट्युड देखाउने, त्यहीँ गएर मपाई गर्न थाल्यो भने कसैले रुचाउँछ त?
पक्कै पनि।
रुचाउँदैन। बाबा मलाई चाहिँ उभिएर हिँड्न सिकाउनु भयो, मलाई बलियो बन्न सिकाउनु भयो, होइन? अनि संसारसँग लड्न सिकाउनु भयो। त्यही भएर जुन ममा इनर्जी छ नि बाबा, छोरछोरी पाएर मात्रै भएन, भोलि उनीहरूको भविष्य पनि त हेर्नु पर्यो, होइन? पहिलाको जमानामा हो भगवान्को चाहिँ आशीर्वाद हो भन्दै जति पाए पनि जे गरे पनि, अहिले त्यस्तो छैन, कम्पिटिसनको जमाना छ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
जाऊँ ल? कहाँदेखि जाऊँ?
अब जहाँबाट तपाईँले लानुहुन्छ त्यतैबाट जाउँ न।
ओके, सुरु अलिकति नेगेटिभबाट जाऊँ थोरै।
हो, सुरुमै नेगेटिभ हुन्छ, अब त्यस्तै नेगेटिभ त केही छैन
थोरै थोरै त्यहीँदेखि जाऊँ भन्दा पनि होइन, तर तपाईँका देखेको छु मैले फ्यानहरू कस्ता छन्, तपाईँलाई माया गर्ने धेरै छन्, शुभचिन्तक झन् धेरै नै छन्, एक दुईजना होलान् गाली गर्ने आफ्नो ठाउँमा छ। केही समय अगाडि यदि म गलत होइन भने है, गलत होइन भने म गलत रहन सक्छु। केही समय अगाडि न्युज 24मा राजदाईको इन्टरभ्यूमा यहाँले यार यार भन्ने चाहिँ गाली खानुभएको हो?
हो नि। त्यो यस्तो भयो कि अब त्यो क्लियर गरिदिउँ यहाँ कुरा।
त्यही भएर।
कस्तो भयो भने अब यसरी कुरा गर्दा गर्दै कस्तो भइदो रहेछ भने अब म इन्टरभ्यूमा छु अथवा यो चिजमा छु भन्ने चाहिँ मान्छेले अब गो विथ फ्लो हजुरले अघि भने जस्तै कुरा गर्दै गर्दै अब दाईसँग बाहिर पनि त्यस्तै चिन्जान, अनि के छ दाई कता हुनुहुन्छ भन्दा भाइ यता छु यार तिमी कहाँ हो भन्ने, त्यो दाई पनि त्यस्तै बोल्ने, म पनि त्यस्तै बोल्ने गर्दाखेरिमा अनि यार भन्ने शब्द फेरि अहिले जसले पनि युज गर्छ, नगर्ने फेरि होइन है।
नर्मल छ, हो।
अनि मेरो मुखबाट पनि निस्किएछ, पछि म आफैले नोटिस गरेँ, पहिला त गरिनँ, पहिला त ठिकै मैले बोलेको छु, राम्रै बोलेँ, त्यस्तो अरूलाई एफेक्ट हुने केही गरेको छैन भन्ने हुन्थ्यो। तर त्यसपछिबाट मैले एकदम ख्याल गर्छु बोल्दाखेरिमा।
तर यहाँ नगर्नुहोस्, यहाँ नगर्दा हुन्छ।
होइन हजुर, होइन, कस्तो हुने रहेछ भने जस्तै आफूले म सही छु भन्दा भन्दै पनि कतिपय चिजहरू समाजलाई नपस्ने अथवा दर्शकहरूलाई यो चिज यसले यस्तो नबोल्दै हुन्थ्यो यो ठाउँमा भन्ने हुँदो रहेछ। त्यो चाहिँ एकदम ख्याल गर्न जरुरी छ। त्यो चिजबाट चाहिँ मैले सिकेको हो।
यस्तो हुन्छ फेरि केही मान्छेहरूले इन्टरभ्यूमा मुखै छाड्दा पनि उनीहरूले गाली खाइरहेको हुँदैनन् होइन, तर तपाईँ हामीले चाहिँ अलिकति हुन्छ नि त्यो यार शब्दले नि हामीलाई किन गाली खान्छ, हामीलाई अडियन्सले एकदम धेरै माया गर्नुहुन्छ, त्यो पनि गुड वेबाट।
हो हो हो।
के अरे कतिले मैले सुनेको थिएँ क्या, एकजनाले भन्नुभएको थियो मसँग थोरै मान्छे छ किनकि म सफा छु क्या होइन, अथवा त्यहाँ झिँगा हुँदैन अरे क्या, जहाँ धेरै झिँगा हुन्छ त्यहाँ पक्कै फोहोर छ भनेर बुझ्नु अरे क्या होइन। सो तपाईँलाई माया गर्ने धेरै छ नि, त्यो यारले पनि थोरै इफेक्ट पारे हो, हुन त नर्मल शब्द हो नि।
हो हो। अब हामीले नर्मल अहिलेको जेनेरेसनले गर्दाखेरिमा यो चिजहरू यार भन्ने शब्दहरू फेरि धेरै क्लोज भएकोसँग यस्तो हुन्छ कि यो शब्द निस्किने पनि।
हो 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 हो।
अनि त्यस्तो भएको थियो। अनि त्यो चिजबाट मैले धेरै कुराहरू सिकेँ। त्यो चिजलाई फेरि मैले त्योभन्दा अगाडि त्यसरी बोलेर गाली खाएको थिएन, अनि एकछिन पीडा पनि भयो, मैले नबोल्नु पर्ने थियो, गल्ती भएछ भयो नि मलाई पहिला सुरु सुरुमा, किनकि मेन्सन आउने तिमीले यस्तो नबोल्नु पर्ने होइन, दाईहरूको अगाडि यार भन्छ यहाँ हुँ टाइपको थियो।
त्यो गाली खाँदा गाह्रो भयो?
अनि मैले है गल्ती गरेछु, खास यार भन्ने शब्द पनि गलत हो भन्ने भयो। त्यहाँबाट चाहिँ मैले अलिकति कन्ट्रोल गरेँ यारमा चाहिँ।
कतिजनाले अनुमान पनि के गरे भन्दा चाहिँ यो भाइको एटिट्युड बढेछ पनि अनुमान गरे है।
यस्तो हो क्या, अब गल्ती भइहाल्यो, अब भन्नेले जुन वेबाट सोच्न पनि पायो। अब सबभन्दा पहिला त मैले गल्ती स्वीकार गरिहालेँ, मैले यार भनेर बोल्न हुन्थेन होइन, यार भन्ने शब्दले त्यति धेरै प्रभाव पर्छ त्यो भन्ने चाहिँ थाहा भएन होइन।
त्यो ठुलो कुरा।
दर्शकहरूले यो सभ्य भएर बोल अथवा अझ अर्कै तरिकाले हेर्नुभएको थियो होला मलाई।
सबै तरिकाले हेरेर नै हो होइन, पक्कै पनि।
अनि त्यो भयो। अनि त्यसपछि त मैले धेरै कुराहरू बोल्ने कुराहरूमा त एकदम ख्याल गर्छु।
एकदम ख्याल गर्न थाल्नुभयो। पछिल्लो समय शिवु भाइसँगको दोस्ती राम्रो छ है, यो जहाँ गए प्रश्न सोधिन्छ होला आजभोलि त शिवु भाइसँग त।
अहिले चाहिँ सोधिन्छ, बवाल नै छ नि, भाइको पनि राम्रो भइरहेछ अहिले त। भाइ आफ्नो काम आफै अहिले त आफै ओन गरिरहेछ आफ्नो कम्पनी जस्तै।
So thank you so much त्यसको लागि चाहिँ एउटा प्रेरणाको स्रोत तपाईँ रहेछ मैले बुझ्दाखेरि चाहिँ होइन, सपोर्टिभ गेम खेल्नु भएको रहेछ। हुन त तपाईँ हामीले बाटो देखाउने त हो, गर्ने सबै आफैले नै हो।
हो, आफै गर्ने हो। अनि सबभन्दा मेन कुरा शिवुको चाहिँ कन्फिडेन्ट नै दामी हो कि। अनि सुरु सुरुमा मलाई चाहिँ किन शिवुको भिडियो हालेको हजुरको पेजमा होइन, यो भाइलाई किन गाउन दिएको अथवा किन यस्तो गरेको भनेर कमेन्टहरू गर्नुहुन्थ्यो। ब्याड कमेन्ट्स पनि थियो पहिला पहिला। अनि त्यसपछि पछि के भयो भने अब उसले जानेकै त्यही हो, उसले सकेकै त्यही हो, उसले जे सक्यो उसले बेस्ट दिएको हो। दो अरूले जस्तो गाउन सकेन होला, अरूले जस्तो गर्न सकेन, उसको क्षमताले जति सक्यो त्यो त गर्यो नि त, कसैलाई केही बिगार गरिदिएको छैन फेरि होइन।
छैन।
अनि त्यस्तो गर्दा गर्दै मान्छेहरूले अहिले चाहिँ शिवुलाई एकदम एक्सेप्ट गर्नुहुन्छ। आर्टिस्टहरूले त अहिले काखमै बोकेर इन्टरभ्यू दिइरहेको, फिल्म प्रमोसनमा बोलाइरहेको सबै चिजहरू अहिले त शिवुलाई राम्रो भयो। मलाई पनि एकदम खुसी लाग्छ त्यो चिजमा चाहिँ।
है, एउटा माया गरेको मान्छेले राम्रो ठाउँ पाउँदा खुसी लाग्छ अभियसली नै। सो विवाहतिर जाउँ।
हुन्छ, जाउँ न।
मैले लास्टै धेरै रिक्वेस्ट गरेँ कि दुईजना आउनुहोस् भनेर, किन मान्नु भएन?
यस्तो भयो, अब मेरो पनि इच्छा त छ, म हजुरले भनेको कुरा सहर्ष हुन्छ नै, ल म चाहिँ हुन्छ ओके छु मेरो साइडबाट, उसको साइडबाट के छ, तर ऊ अलिकति बोल्न चाहिँ अलि अप्ठ्यारो मानिरहेको समय भएको भएर पनि फेरि कुनै दिन त्यस्तो बोल्ने टाइम बोलिआएछ भने त त्यो हजुरलाई त्यो गाह्रो नै हुन्न। कसैको नेचर हुन्छ नि त, आफ्नो चाहिँ गर्ने, अरूको अब त्यसरी नबोलौँ भन्ने हुन्छ। त्यो चिज त हामीले त्यो चिजको पनि रेस्पेक्ट गरिदिनु पऱ्यो। त्यही भएर पनि म त अब मिडियामै अब म त त्यही कामै त्यही गरेको, म त बोल्नु पनि पर्छ, हिँड्नु पनि पर्छ, अनि त्यो भएर म त ओके नै भइहालेँ।
गर्नुपर्छ, पर्छ।
तर
लभ म्यारेज
हो,
कति समय लभ पऱ्यो?
अब हिसाबले गर्ने भने त 5-6 वर्ष भयो जस्तो लाग्यो।
त्यत्रो
चिनजानले पनि
5-6 वर्ष? तर ट्यालेन्ट हुन्छ नि कलाकार, गाउन मात्रै होइन सम्बन्ध लुकाउन पनि।
त्यसलाई ट्यालेन्ट भन्ने भन्दा पनि अब आफ्नो मैले आफ्नो कर्म गरिरहेको हो, त्यो चिजमा अब सबै छ भन्दैमा सबै देखाउँदै हिँड्ने, छैन भन्दैमा केही छैन भन्दै रुँदै हिँड्ने गर्न पनि भएन। अनि त्यो त्यसरी नै चलिरहेको थियो, त्यसरी नै चल्यो, राम्रो पनि भयो, अहिले सँगै पनि छौँ।
सो अहिले जसरी जुन एक लेभलको तपाईँको लेभल छ, जुन माया पाउनुभएको छ, प्रोग्राममा व्यस्तता छ, गीतले राम्रै चर्चा पाउँछ, त्यो हुन थालेको कति भयो लगभग त्यो सफलता पाउन थालेको चाहिँ?
त्यो पनि 5 वर्ष जस्तो भयो होला, 5-6 वर्ष भयो होला। मैले गीत गाउन सुरु गरेको चाहिँ एक दशकभन्दा बढी भइसक्यो, कम थाहा छ फेरि।
त्यो धेरै कम थाहा होला यो कुरा।
मेरो आफ्नै मेरो नाम नै सर्च गरेर मेरो ओल्ड सङ भन्नुभयो भने पनि 10 वर्ष पुरानो गीतहरू युट्युबमा भेटिन्छ। कतिपय गीतहरू त छैनन् पनि फेरि, कुनै कम्पनीहरू क्ल्यासै भयो होइन, गीत आएका कम्पनीहरू अहिले कम्पनी जो छैन होइन।
छैन,
पहिला त्यति बेला आफ्नै युट्युब भन्ने हुन्थेन, यता कता खोज्ने भने 10 वर्ष अगाडिको गीतहरू चाहिँ छ।
हुन्थेन, छन्।
तर आफूलाई अब अलिकति ल अर्जुन सापकोटा भन्ने अलिकति भएको चाहिँ बनकिचरी भन्ने गीत मैले जब आफैले आफै त्यो फेरि कम्पोज गरेको गीत, अनि त्यो गीत हाम्रो साथी कृष्ण बस्यालले चाहिँ लिरिक्स चाहिँ उसले लेखेको, अनि मैले आफैले फर्स्ट टाइम आफ्नो सिर्जनामा विश्वास गरेको, आफ्नो म पनि ट्राई गर्छु नि त बनाउनलाई भनेको गीत चाहिँ त्यो गीत चाहिँ अनि आफ्नै युट्युब च्यानलमा हालेको।
आहा।
फेरि अरू बेला चाहिँ मलाई पनि रहर हुन्थ्यो, मैले पहिला चाहिँ बाबाहरूले बनाएको गीतहरू, मेरै बाबाले बनाएको लेखेको गीतहरू गाउँथेँ।
आहा।
पछि चाहिँ एकचोटि आफै ट्राई गर्छु भन्ने। हुन त रहर हुन्थ्यो दाईहरूले बनाएका गीतहरू गाउन पाए कस्तो हुन्छ होला, के हुन्छ होला, राम्रो भइहाल्छ होला, तर आफैलाई विश्वास गर्न पर्ने रहेछ भन्ने चाहिँ त्यो गीतले बनाएको। त्यसपछि मलाई यस्तो ऊर्जा आयो कि जसले भने पनि म गीत झामझुम बनाइदिइहाल्ने, फेरि सब गीत राम्रो भयो त्यसपछिका कामहरू।
यसरी बुझौँ, कुरा ठ्याक्कै काटेँ मैले। अहिलेको हजुरको श्रीमती तपाईँको लागि लकी चाम भनेर आउनुभयो,
सबै चिज अब म हो, अब यस्तो भयो, अब सम्बन्ध, मेरो परिवार, म जन्म हुनु नै एउटा लक्की त हो, त्यो परिवारमा जन्मिनु नै, अनि गीत सङ्गीत नै बुझिदिने परिवारमा होइन, झन् लक्की।
एक हिसाबले उहाँ पनि हुनुभयो नि त। लकी थियो हो, झन् लकी।
अनि मेरो पेसा, मेरो काम बुझिदिने पार्टनर, म त्यसै लक्की। अनि मेरो सिर्जनालाई माया गरिदिने मेरा दर्शकहरू, म त्यसै लक्की। म अनलक्की त कहिले छँदै छैन।
सधैँ भएन, पक्कै पनि।
कहिले कुनै दिन केही कमजोर भएछ भने आफ्नै चिजमा कमजोर भयो होला, मैले अलि बेस्ट गर्नु पर्थ्यो होला, बरु मेरै वर्क पुगेन कि होइन, मेरो वर्कआउट पुगेन कि भन्ने हुन्छ होला। तर अरूलाई मैले दोष लाएर दर्शकले हेर्दैनन्, दर्शकहरू मसँग हुनुहुन्छ, म त्यसै लक्की छु।
त्यो खुसी हुनुहुन्छ पक्कै पनि। थोरै माया कुरा गर्नु मन लाग्यो क्या मलाई चाहिँ।
गरौँ
म अभागी केटो क्या, माया पाउन पाउने केटो सोध्छु ल,
न। किन अभागी भन्नुभयो तपाईँ आफूलाई?
माया पाइएन जहिले सिङ्गल।
होइन यार, जान्नु भएन होला।
सिकाउनुहोस् त्यसो मलाई।
होइन, जान्नु भएन होला, माया नपाउने भन्ने छैन। अब कसको माया चाहनु भएको त्यो हो भन्नु नि त ल फर्स्टमा।
होइन, दर्शकले त भरपुर माया दिनुभएको छ। तपाईँ यस्तो जीवनसाथी चाहिएको थियो जुन चाहिँ पाइएन क्या। सबले दाइ भन्नुहुन्छ, नमस्ते दाइ भन्ने सकियो।
यस्तो हो क्या, यो चिज भनेको सबैले भन्दै आउनुभएको कुरा हो, यो त लेखेको हुन्छ नि त, एकदम हो।
ए हो,
तपाईँले चाहना आज चाहेर आजै हुने चिज होइन यो, बुझ्नुभयो? फेरि आज चाहना छैन भने पनि हुनसक्छ, फेरि नचाहँदा पनि हुन्छ, किन लेखेको हुन्छ। त्यही भएर यो पिर नलिनु।
यो कतै भगवान् बिर्सिएर मेरो बुढेसकालमा बिहे त लेख्नु भएको छैन नि लट्ठे टेक्ने समयमा।
भगवान्ले बिर्सेको होइन होला, तपाईँले कर्म गर्दै जाँदा त्यति बेलै परेको हुनसक्छ। के थाहा, सयौँ वर्षको आयु छ होला तपाईँको, के थाहा।
पक्कै पनि त्यो पनि हुनसक्छ, पोजिटिभ होइन।
त्यसरी लिने हो कि पिर मानेर कपाल झरे जस्तो छ।
यो मेरो पहिलादेखि यस्तै हो, झर्दैन, झऱ्यो भने मसँग एचु छ, तपाईँको लागि राखेको छु मैले एचु, गिफ्ट छ अहिले।
ए हो कि यसले काम गर्छ त?
अहिलेसम्म गरिरहेको छ, ट्राई गरौँ एकचोटि।
हजुरलाई काम गराएछ नि?
मैले अहिलेसम्म प्रयोग गर्नु परेको छैन, तर यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब भनिहालौँ, कुरा कुरामा निस्किहाल्यो।
भन्नु न, भन्नु।
एचु कपाल झर्छ रोक्छ, झर्नको लागि केही हदसम्म उमार्न हेल्प पनि गर्छ, केही हदसम्म है, फेरि 100 भनेको छुइनँ, याद गर्नु होला होइन। तर जसले युज गर्नु चाहिँ एकदम राम्रो रेस्पोन्स आएको छ, चाहे कमल खत्री दाईहरूको नाम लियौँ होइन, सबैले राम्रो रेस्पोन्स दिनुभएको छ। अनि तपाईँको चाया छन्, चाया पनि कन्ट्रोल गर्छ, कपाल अझ स्ट्रङ पनि बनाउँछ।
नाइस।
सो सानो उपहार यहाँको लागि दिइहाल्नु अब, त्यसै कुरा कुरामा निस्किहाल्यो होइन, लिइहाल्नु अब।
लास्टमा दिए नि हुन्छ मलाई हो, सुरुमै गिफ्ट पाइन्छ। Thank you so much एचु, होइन त?
एकचोटि प्रयोग गर्नुहोस्, त्यहाँ धेरै ठाउँमा तपाईँले त्यसको पसलहरू देख्नुपर्छ होइन।
हो, मैले देखेँ पछाडि चाहिँ रहेछ धेरै।
अब हामी सँगै नै कोल्याब गर्दैछौँ, म र एचु, हामी एकै ठाउँमा अफिस हुँदैछ। नेक्स्ट टाइम हाम्रो भेट हुँदा हामी एकै ठाउँमा हुन्छौँ, जहाँ बानेश्वरमा हुनेछ। त्यहाँ तपाईँ मसाज गर्न आउनुभयो भने तपाईँले फ्री अफ कस्टमा मेरो तर्फबाट उपहार पाउनुहुनेछ।
यस्तो गर्नु पऱ्यो त्यसो भए, तपाईँले कोल्याब गर्दै मसाज गर्दै इन्टरभ्यू लिनु पऱ्यो क्या यस्तो।
हजुर, ओ सही आइडिया, मजा आउँछ।
अब एचुको र तपाईँको कोल्याब, तपाईँ गर्नुहुन्छ यो काम, एचुको त्यो काम, अब कोल्याब गर्दा के हुन्छ त?
त्यो काम मसाज गर्दै पोडकास्ट, अनि बोल्दा निन्दा आयो हो नि।
अनि त्यही मसाज गर्दै गो विथ फ्लो।
के भनेको थिइस्? ओके, थोरै माया कुरा गर्न मन लागिहाल्यो मलाई।
हुन्छ हुन्छ।
कसरी बस्दो रहेछ यो माया चाहिँ, प्रेम कसरी हुँदो रहेछ?
त्यो मेरो केसमा चाहिँ अरूको कसमा कसरी हुन्छ थाहा छैन, थाहै नपाई हुन्छ माया, होइन?
आफ्नो केस। हो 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 हो।
अनि जब थाहा हुन्छ मजा हुन्छ, होइन? भाइ तपाईँ फेरि किन भयो कि
बगेन।
होइन? मेन त थाहा हुँदैन पहिला चाहिँ, अब जस्ट कुरा मात्रै हुन्छ, कुरा हुँदा हुँदै यस्तो थाहा नै नभइकन उसको बानी बस्छ, होइन? अनि हिजोसम्म कहाँ थियो के थियो मतलब हुन्न, आजबाट कहाँ हो भन्न मन लाग्छ, के हो भनेर सोध्न मन लाग्छ। अनि यसरी नै उसँग चाहिँ माया बसेछ मेरो भन्ने महसुस हुन्छ, त्यही नै हो।
महसुस हुन्छ। सुरुवात कताबाट हो कुराको?
सुरुवात चाहिँ हाम्रो त दुइटैपट्टिबाट भयो क्या जस्तो लाग्छ त्यो एकदम।
मैले कि उहाँले? एकैचोटि हाई भनेर दुवैजनाले पठाउँदैनन् हौ।
भनेपछि आफैबाट रहेछ अलि भन्नु हिचकिचा लाग्यो।
होइन, त्यस्तो भन्दा पनि उसले मेरो कामको एप्रिसिएसनवाला मेसेज आइरहेको थियो, अनि एप्रिसिएट गरिरहेको थियो मेरो वर्कलाई, अनि त्यो बेला चाहिँ अनि त्यसरी नै कुरा हुँदाखेरिमा भएको।
ए हजुर। ओ भनेपछि एक हिसाबले केही हदसम्म फ्यान?
होइन, फ्यान भनेर पनि होइन, फेरि ऊ त्यस्तै अरू गीत सुनेर मेसेज गर्ने मान्छे होइन। यो कहानी एक दिन बसेरै सुनाउनु पर्ने छ, दुईजनै बस्दाखेरिमा मजा हुन्छ, यो एक्लै सुनाउँदाखेरिमा
त्यो दुईजना सायद सौभाग्य नमिला जस्तो छ।
होइन मिल्छ, पिँधै नगर्नु,
एकजना एक बेला सुन्नु जस्तो लाग्यो मलाई चाहिँ।
होइन पिँधै नगर्नु, त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यो भयो भने। एक्लै भन्दाखेरिमा त कथा के हो सुनाए जस्तो हुन्छ, त्यो भइहाल्छ नि।
त्यो एउटा बाचा भयो नि त दुईजना आउने भनेर। हुन्छ?
हुन्छ
ल म कुरेर बस्छु है त। त्यसो यो यसलाई बिट मारौँ त्यसो भए।
हुन्छ।
तर विवाहपछि धेरैजना युवतीहरू रोए अरे हौ, तपाईँ त धेरैको क्रस हुनुहुन्थ्यो अरे होइन? ल मेरो क्रसले बिहे गर्यो भनेर रोए अरे धेरै। आयो म्यासेज?
अब रुन अब कराउन किन पर्यो र होइन? अब सधैँ म त जहिले पनि एकजनाको त हुनै पर्छ, हुनै पर्थ्यो होइन। अनि मेरै हुनुपर्छ अनि मैलाई नै चाहिन्छ भनेर मात्रै मलाई माया गर्नु भनेको त त्यो त एउटा स्वार्थ लुकेको जस्तै भयो नि। मेरो कामलाई, मेरो चिजलाई, मलाई त्यो हिसाबले माया गर्नुभयो भने त म सधैँ छु नि, सधैँ स्क्रिनमा आइरहन्छु, सधैँ प्रोग्रामहरूमा भेट भइहाल्छ, सधैँ मैले हजुरहरूको लागि आफूले सकेको आफ्नो सिर्जना गरेर दिइरहेको छु, हजुरहरूसँगै छु, हजुरहरूको परिवार जस्तै हो होइन। त्यो लाइफ पार्टनर नै हुनुपर्छ भन्ने छैन। त्यही भएर यो रिप्लाई आज गरेँ मैले। त्यसरी अप्ठ्यारो मान्नुपर्ने, रुनुपर्ने, दुःख मान्नुपर्ने हुन्थेन, होइन।
पार्टनर मात्र हुँदा पनि हुन्छ अरे है।
होइन, त्यो भने नि मैले भनेको बुझ्दै बुझ्नु तपाईँले।
अब होइन बुझिसकेँ मैले, रमाइलो पार्टमा लिएको म्यासेज त त्यस्तो आयो होला नि है।
होइन, सबैजना, धेरैजना नै, इभन इन्डस्ट्रीमै पनि सबैजना अचम्मित हुनुहुन्थ्यो मैले एक्कासी बिहा गरेको देख्दाखेरिमा।
बिहे गरेर।
अनि दसैँको बेला पनि थियो, सबैजनालाई इन्फर्म गरौँ भन्दा पनि सबै बिजी टाइम हो त्यो। अनि पारिवारिक सल्लाह, अब त्यत्रो वर्षदेखि चिनजान, त्यत्रो वर्षदेखि अब आओ जाओ सबै चिज, अनि किन चाहिँ अब जसरी उस हुनु नै छ होइन, गर्नु नै छ, फेरि आफूलाई बुझ्नै छ, त्यो भएपछि किन नगर्ने त भनेर अनि सबै घर परिवारको सल्लाह हुँदाखेरिमा त्यो टाइम नै राम्रो रह्यो। अनि हामीले त्यसरी गरेर अनि एकैचोटि फोटोहरू आउँदाखेरिमा चाहिँ सबैजना अचम्मित हुनुहुन्थ्यो।
अच्छा।
म्यासेज पनि थियो, अब बिहे गरेको भन्ने टाइपको हो नि भने अब जेस त्यसपछि झन् राम्रो भइरहेछ।
सो अब हामी युवा पुस्ताहरू अथवा हामीहरू चाहिँ कस्तो गर्छौँ भन्दा चाहिँ बिहेलाई थोरै पर छाड्छ करियरको कारणले गर्दा। बिहे भएपछि करियर अलिकति अगाडि बढाउन गाह्रो हुन्छ, अझ केटा यदि आर्टिस्ट हो भने फ्यान बेस घट्छ, त्यो क्वेसनमा कुरा आउँछ होइन। के लाग्छ यहाँलाई, विवाहले फ्यान बेस घटाउँछ, करियरलाई केही हार्म गर्छ त?
मेरोमा त केही मैले 1% चेन्जेस देखाएको छैन होइन। मेरो फेसबुक पेजमै पनि तपाईँ त्यो भित्र हेर्न मिल्छ होइन, अडियन्स कहाँको के भन्दा मेरो त केटीहरू नै बढी हुनुहुन्छ होइन, मेन र वुमेन लेखा हुन्छ नि होइन।
हो हो हो,
अनि त्यसपछि अझ अर्को कुरा अब यो किन पनि भनेको भने त्यो फ्यान फेरि केटी मात्रै हुनुपर्छ भन्ने छैन, केटा पनि फ्यान हुन्छ।
छैन। हो हो हो।
अनि फेरि विवाह गरेको भनेको त त्यो एउटा पर्सनल लाइफको चिज हो, अनि यसले करियरलाई एफेक्ट गर्छ भन्ने हो। लाइफ पार्टनर बुझ्ने चाहिँ हुनुपर्छ, किनकि यो फिल्ड भनेको म कुन कहिले के काम गर्नुपर्ने हुन्छ भने एउटा आर्टिस्ट भएपछि कहिले के बन्नुपर्ने हुन्छ, कहिले के बन्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। सबैभन्दा कुरा ठुलो कुरा समझदारी हो, बुझिदिने कुरा हो। जसले बुझ्छ त्यसको कहिलेकाहीँ एफेक्ट भएकै छैन। कस्तो राम्रो राम्रो तपाईँहरूले इक्जाम्पल हेर्न सक्नुहुन्छ होइन। अनि मलाई त झन् कस्तो पनि फाइदा भयो, अस्ति भर्खर बिहे गर्नुभएको होइन हजुरले भने बुढी बुवा आमाहरूले पनि बुवाहरूले भेट्दा भन्नुहुन्छ, त्यो त झन् नयाँ झन् थाहा भयो नि त उहाँहरूलाई यो मान्छे यो हो भन्ने। मलाई त झन् राम्रो भयो, झन् प्लस भयो होइन। अब जसले चाहिँ बिहा गरेर चाहिँ मेरो करियरमा धक्का पर्छ भन्ने सोच्नुहुन्छ भने ऊ त क्षमतामा चाहिँ औँला उठ्ने कुरा हो नि उसको होइन त।
नाइस।
उसले राम्रो गर्छ भने, आर्टिस्टले राम्रो गर्छ भने जसरी पनि दर्शकले मन पराउनु नै हुन्छ नि, के त्यसको विवाह भयो कि भएन, त्यसको घर छ कि छैन, त्यसको यो छ कि छैन भनेर हेरेर मन पराउने त होइन नि त, काम मन पराउने हो नि त। त्यसले गर्दाखेरिमा जति पनि यो भ्रम पालेर बस्नु भएको छ, अब यदि तपाईँलाई त्यो डर छ भने चाहिँ त्यो तपाईँकै कला अथवा केमा कमजोरी हो त्यो आफूले बुझ्नु पर्यो होइन भने त हजुरले सत्कर्म, राम्रो कर्म, राम्रो काम गर्नुभएको छ भने दर्शकहरूले त्यसै मन पराउनुहुन्छ।
पक्कै पनि। सो श्रीमतीलाई के भन्न चाहन्छु यहाँबाट?
धेरै धेरै माया, I love you.
सँगै ल्यायो कति रमाइलो हुन्थ्यो।
ए फेरि सँगै भएको भए अरू कुरा हुन्थ्यो होला, हेर्नु न सम्झिँदै I love you सम्झेछु भने कस्तो मजा छ।
थाहा चाहिँ आउँदै हुन्छ भनेर के भन्नुभयो जाँदाखेरि?
थाहा छ।
म जाँदैछु, खास रञ्जित सरले तिमीलाई पनि सम्झिनु भएको थियो जान पाएदेखि भन्ने कुरा भन्थे। जान त हो तर मलाई त्यस्तो खासै बोल्न उ गर्न अलि अप्ठ्यारो हुन्छ भन्ने टाइपको कुरा भएर।
म पर्खिरहेको छु है हजुरलाई
फर्स्ट भ्युवर नै उयो हुन्छ होला।
है। वाउ, यो चाहियो नि होइन, यति त चाहियो नि।
चाहियो। फेरि मलाई कस्तो सजिलो छ भने मैले काम गर्न पनि मलाई एकदम सजिलो छ। ऊ फिल्म पढेको पनि हो, स्क्रिप्ट राइटिङ पढेको पनि हो, अनि त्यसले गर्दाखेरिमा केही मैले त अहिले चाहिँ भिडियोको चिजमा चाहिँ सल्लाह लिन एकदम सजिलो भइरहेछ क्या। अनि उसले मेरो चिजहरू ढ्याक्कै हेरिहाल्छ, यो यहाँ यो गर्नुपर्छ।
ओके, अरू दिन चाहिँ म थोरै सङ्घर्षको कुरादेखि रमाइलोतिर लाग्थेँ, आज रमाइलो चाहिँ सङ्घर्षतिर लाग्छ बिस्तारै। ल म रमाइलो सकाउँदैछु, रमाइलो पाटोहरू सकाउँदैछु सुरुमै आज चाहिँ।
हुन्छ हुन्छ।
अब एउटा एज पुगेपछि हामी छोरा मान्छे छोरी मान्छेलाई प्रेसर हुन्छ विवाहको होइन, बिहे हुने बित्तिकै अर्को प्रेसर आउँछ क्या सन्तानको। के छ, केही प्रेसर छ या छैन?
छैन, त्यो चाहिँ छैन। किन छैन भन्दाखेरिमा हामी आफै पनि अहिलेको जेनेरेसन हो नि त होइन। पहिला जस्तै भए पो ल बिहे गऱ्यो छोरछोरी पाइहाल्नुपर्छ भन्ने हुन्थ्यो होला। अहिलेको जेनेरेसन हो, हामी केही गरेर केही बनेर चाहिँ बल्ल आफ्नो प्लान गर्नु पऱ्यो नि त। मैले अझ अरू इन्टरभ्यूमा हाँसी हाँसी मै बच्चा छु के बच्चा पाउनु भन्थेँ होइन। त्यस्तै अब एउटा प्लान हुन्छ, अब फ्यामिलीको अब आफूले कसरी अगाडि बढ्ने, अब छोरछोरी पाएर मात्रै भएन, भोलि उनीहरूको भविष्य पनि त हेर्नु पऱ्यो होइन। पहिलाको जमानामा हो भगवान्को चाहिँ आशीर्वाद हो भन्दै जति पाए पनि जे गरे पनि त अहिले त्यस्तो छैन, कम्पिटिसनको जमाना छ होइन। छोरछोरी भइसकेपछि राम्रै स्कुलमा पढोस्, राम्रै बनोस्, सबै चिज राम्रो होस् भन्ने चाहिन्छ होइन।
हो हो,
त्यसले गर्दाखेरिमा त्यो वर्कआउटमा छौँ कि अब पहिला आफ्नो चिजहरू चाहिँ पहिला स्ट्रङ बनाउने होइन, अनि सबै कुरा त्यो भइसकेपछि चाहिँ बल्ल फ्यामिली प्लानिङ गर्ने भन्ने कुरा चाहिँ छ
प्लानिङ छ। नाइस नाइस। नै आउने प्रश्नहरू सोधिहालौँ भनेर।
होइन। यो सबैलाई यो चाहिँ मेरो सल्लाह पनि हो होइन, हतार किन गर्नु।
जस्तै जस्तै अब यो अन्तिम हुन्छ बिहेको प्रश्न आजको लागि, त्यसमा सकाउँछु।
ठिक छ।
बिहेपछि कस्तो इन्डस्ट्रीमा गाइँ हल्ला हुन्छ हेर्नु है होइन, खुट्टा टान्ने पनि छन् नि त हाम्रा, छैनन् र हुन्छन् नि, माया गर्ने छन् भने खुट्टा टान्ने पनि हुन्छन्। कतिजनाले ब्लेम गर्दा केही बिहे गर्दा केही ब्लेमहरू पनि लगायो क्या यहाँलाई।
खै मैले त त्यस्तो केही मेरो कानसम्म पुगेन।
ओके, नपुगे सक् छोडिदिएँ त्यो कुरालाई। अघि तपाईँले सुरुमै भन्नुभएको थियो क्या, धेरैले गीत हिट भएपछि बल्ल चिन्न थाले अथवा 81 आयो भन्ने पनि धेरैजना थिए नि त। लगभग 10 वर्षको सङ्घर्ष चाहिँ देखिँदैन। त्यो 5 वर्ष पहिला इस्टाब्लिस हुनको लागि के कस्ता स्ट्रगल गर्नु पऱ्यो आफैले चाहिँ?
हो, यो चाहिँ मेरो एउटा युट्युब च्यानल छ होइन, त्यो चाहिँ मेरो साथीले रन गर्नुहुन्छ अनि सङ्गीत नेपाल भन्ने छ। अनि मैले पहिला त्यो मेरै च्यानलमा भएको भिडियोहरू हो। त्यो साथी डक्टर हो तर यो चिजमा चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, राजन हो उसको नाम। उसले चाहिँ सबै त्यो मेरो पुरानो भिडियो चाहिँ उसले हालेको छ कि मैले कसरी गीत गाउँथेँ, हार्मोनियम बजाएर मादल बजाएर गीत गाएर म हाल्थेँ, सिक्थेँ होइन।
गीतहरू
अनि लाइभ आएर गीतहरू सुनाएर बस्थेँ म दर्शकहरूलाई, त्यति बेला लाइभको जमाना थियो होइन। रेडियोमा म प्रोग्राम चलाउँथेँ 3 वर्ष।
3 वर्ष भयो।
गीत सङ्गीतलाई नै मलाई प्लस हुन्छ, गीतहरू सुन्न पाइन्छ भनेर गीत सङ्गीतकै कार्यक्रमहरू। अनि त्यसपछि चाहिँ मैले एकदमै एकदमै त्यो आफूलाई चाहिँ एकदमै भित्रभित्रै त्यो डेभलप गरिरहेको थिएँ होइन। सिक्ने कुराहरू मलाई बजाउन नआउने भन्ने हाम्रो फिल्डमा प्रयोग हुने कमै चिजहरू छ होला इन्स्ट्रुमेन्ट, मैले त्यो बजाउँछु होइन।
इन्स्ट्रुमेन्टहरू
अनि मलाई थोडा बहुत यो अहिलेको टेक्नोलोजीको डिजिटल प्लेटफर्महरूको पनि ज्ञान छ होइन, जुन आफ्नो चिज आफै उ गरिरहेको हुन्छु। अनि सोसल प्लेटफर्महरू पनि मेरो सोसल साइट्सहरू पनि अलिकति एक्टिभ नै छ, जुन आफूले आफूलाई नै बनाउने हो, आफूले आफूलाई नै आफूले मिडियाको भर पर्नुहुँदा आफूसँगै त्यो सोसल मिडिया छ त आफूले आफूलाई अगाडि ल्याउन सकिन्छ, त्यसरी नै प्रयोग गर्दै आएको हो मैले।
हो हो।
सबै चिजहरू हेर्नको लागि सबै चिज गर्न त अब सर्च नै गर्नु होइन, सबै कुरा भनेर पनि हुन्न, स्ट्रगल सबैको हुन्छ, जुन आर्टिस्टको पनि स्ट्रगल छ, स्ट्रगल अहिले पनि स्ट्रगल गरिरहेको हो, यतिले मात्र पुग्छ भनेर आएको त होइन होइन, धेरै गर्न बाँकी छ।
होइन।
हजुर यो ठाउँमा यसरी यो प्रोग्राम ल्याउँदासम्म आजको दिनसम्म आउँदाखेरि तपाईँ आफ्नै पनि स्ट्रगल कति धेरै छ, हरेक फिल्डमा स्ट्रगल छ। मैले यो गरेँ, म यहाँ गएँ, त्यो गएँ भनेर सुनाएर दुःखको कुरा सुनाएर मात्रै हुने होइन, आफूले जसरी सकिन्छ कर्म गर्नु, गर्दै जाँदाखेरि मिठो फल पाइन्छ।
तर म किन सोध्छु भन्दाखेरि चाहिँ स्ट्रगलको कुरा चाहिँ किन पनि सोध्छु भन्दाखेरि चाहिँ हामी धेरै युवाहरू छौँ क्या, कस्तो हुन्छ भन्दाखेरि चाहिँ 1-2 वर्ष फिल्डमा काम गर्ने, ल सकेनौँ अर्को नेक्स्ट, सकेनौँ फेरि नेक्स्ट, हामी कन्टिन्युटी कुनैमा काम कन्टिन्यू गर्दैनौँ। पहिलो कुरो। दोस्रो कुरो म सक्दिनँ, मेरो आफन्त छैन, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, मेरो त्यो फिल्डमा मेरो आफ्नो मान्छे छैन, वे चेन्ज।
होइन? जस हामी तपाईँसँग किन यो कुरा निकाल्छौँ भन्दाखेरि चाहिँ यतिकै अर्जुन आज अर्जुन बने होइन जस्तो लाग्छ नि त मलाई त, होइन र?
यो चिजमा चाहिँ म के भन्छु भने हजुरले भनेको दुईवटा जुन कुराहरू छ, एउटा त फ्यामिलीको सपोर्ट छैन अथवा मेरो यो फिल्डमा कोही छैन भन्ने, एउटा त अब गर्दा गर्दै भएन भन्ने। कस्तो हुन्छ भने फर्स्ट त सबभन्दा मेन कुरा जुनुन चाहिन्छ होइन।
हो।
म आफैलाई पनि त के बन्छस् भन्दा म गायकै बन्छु भन्ने बच्चैदेखि हो त्यो जुनुन, त्यो म बन्छु भन्ने घरको खाटमा उभिएर चाहिँ रिमोटलाई माइक जस्तो बनाएर गीत गाएर अगाडि दर्शक छ भनेर सम्झेर त्यो सानैमा त्यस्तो गरेको टाइमहरू छ नि त। त्यो मलाई त्यो मन हुन्थ्यो, लाग्थ्यो म बन्न। अनि अर्को कुरा कस्तो भने हो, मेरो परिवार म्युजिक ब्याकग्राउन्डकै हो।
हो हो
मेरो बाबाले गीत बनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, अङ्कलहरूले बनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो मलाई मजाले, उहाँहरूले फुल सपोर्ट गर्नुभएको। तर अब जसले फ्यामिलीले सपोर्ट छैन, फ्यामिलीले गर्दा भएन भन्नुहुन्छ, तर फ्यामिलीको सपोर्ट भए पनि लड्ने त आफू हो बजारमा, आफू नै त्यो मेहनत छैन, आफूले नै त्यो गरेको छैन भने कसैले कति सपोर्ट गरे पनि हुँदैन क्या, होइन।
हो
त्यो अर्को एउटा कुरा। अनि अर्को त्यो उत्तिखेरै भएन भनेर जानेलाई त्यो जुनुन हुनुपर्छ, म यही नै गर्ने हो, आज भएन भने भोलि हुन्छ नि, किन हुँदैन होला, आफूले गरेको चिजहरू अलिकति एक्स्ट्रा भएको छैन होला, अलिकति पुगिरहेको छैन होला, मेहनत पुगिरहेको छैन होला। कहिलेकाहीँ काम राम्रो हुन्छ अनि राम्रो हुँदाहुँदै पनि गीतहरू राम्रो आफ्नो साइडबाट राम्रो हुँदाहुँदै पनि गीत यता बजारतिर चाहिँ मान्छेसम्म पुगिरहेको हुँदैन।
हो
किन हुँदैन त? प्रमोसन गर्दैनौँ होइन, त्यसमा खटिन्नौँ, अरूको भर परेर बस्छौँ, हो कि होइन? अनि त्यसले गर्दाखेरिमा चाहिँ अनि जसरी हुन्छ दर्शकसम्म पुऱ्याए पो त्यो चिजको फिडब्याक पाइन्छ र दर्शकसम्मै पुगेको छैन त कसरी सफल भइन्छ त? गाली खाए पनि कमसेकम दर्शकसम्म पुगोस् न होइन, माया पाउनु पऱ्यो छोडिदिउँ, गाली नै खान त दर्शकसम्म त पुग्नु पऱ्यो, त्यो आएको गएकै थाहा छैन त अनि कसरी हुन्छ त?
हो हो पऱ्यो।
त्यही भएर त्यो चिजहरू ध्यान दिने बरु कसरी हुन्छ आफ्नो कामलाई प्रमोट गर्ने, प्रमोसन गर्ने। दिनको दुईवटा गीत होइन के, बरु चाहिँ त्यहाँ 4-5 महिनामा एउटा निकाल्ने, त्यसलाई अलिक बढी मेहनत गर्ने, त्यसरी गर्ने भने सबै चिजमा पनि, यो एउटा चिजमा मात्रै भनेको होइन।
कहिले हिम्मत हार्नुभयो कि नै जीवनमा
छैन यार, हार्नै नपरोस्, छैन अहिलेसम्म चाहिँ हार्दिनँ पनि।
है? त्यो
किन हार्नु? म त एकदमै मलाई त्यो चुलबुले चञ्चलेको ट्याग दिनुहुन्छ होइन, अनि त्यो म चाहिँ स्याड भएको गरेको त्यो अरूले पनि मन पराउनुहुन्न, म आफू त झन् त्यो मेरो पाटै छैन त्यस्तो।
कस्तो हुन्छ अब मान्छे हो भने त लाइफमा अप एन्ड डाउन त आउँछ, मन दुख्दैन कहिले तपाईँको? चित्त दुख्दैन? आँसु आँखा रसाउन्न कहिले?
होइन। यस्तो छ, अब हामी मानव भनेकै सेन्सिटिभ ऊ हो होइन, केही कुराले, थोरै कुराले, सानो कुराले खुसी भइन्छ, सानो कुराले दुःख होइन भइन्छ। तर त्यस्ता दिनहरू धेरै हुन्छन् नि मान्छेको। अब फेरि म फेरि कस्तो छु भने मैले मन दुखाएँ तर त्यो बिर्सिहाल्छु कि मैले आज मन दुख्यो नि भोलि एउटा थाहा छैन कि त्यो केले मन दुख्यो थियो, मैले बिर्सिसक्छु क्या।
सुनाउन आज
अनि त्यो भएर मलाई बाँच्न त्यो ऊ छैन क्या।
है। सो बाल्यकाल कस्तो थियो?
बाल्यकाल एकदम रमाइलो थियो। अब एक त भने नि राम्रो परिवारमा जन्मिनु पनि त्यो केही पहिलाको जन्ममा धर्मै गरेर आइयो होला होइन।
पक्कै पनि।
सबभन्दा मेन कुरा त परिवार राम्रो भइदियो भने, इन्भाइरोमेन्ट गाउँै राम्रो भइदियो, इन्भाइरोमेन्ट नै राम्रो भइदियो भने संस्कार अनि सबै चिजहरू राम्रो हुँदै आउँदो रहेछ पहिल्यैबाट होइन। अनि अब सुरुमै बाबुआमा नै गतिलो नपरेको भए के भइन्थ्यो, कस्तो भइन्थ्यो। सबैभन्दा त बाबा आमालाई नै धन्यवाद होइन, भगवान्लाई पनि धन्यवाद, राम्रो परिवारमा जन्माइदिनु भयो, राम्रोसँग पढ्ने वातावरण मिल्यो होइन, खेल्दै पढ्ने वातावरण मिल्यो होइन, राम्रो गुरुहरू मिल्नुभयो बिस्तारै। अनि अब रमाइलो मान्छे हो म सानैबाट, मैले होमवर्क गरेन भने पनि मलाई पनिसमेन्ट दिने भनेको गीतै गाउन दिनुहुन्थ्यो होइन। अनि त्यसरी चाहिँ त्यस्तो त्यस्तो हुँदा हुँदै अब स्कुलमा पनि केही अब सांस्कृतिक कार्यक्रम भयो भने अगाडि अगाडि सर्ने मै हो होइन, मादल बजाउने मै हो स्कुलमा। अनि बिहान चाहिँ पिटी गराउँदाखेरिमा त्यो ड्रम बजाउने मै हो, मित हुनुहुन्थ्यो, मित लिएर मैले ड्रम बजाउने एउटा गर्ने भनेपछि पहिल्यैदेखि त्यो सानैदेखि त्यो म्युजिकको चाहिँ रस थियो क्या आफूभित्र, ए गर्नुपर्छ थियो
त्यो रगतमै रहेछ होइन, रगतमै रहेछ।
थियो। अनि मैले जहाँ जाँदा पनि भन्छु, खास यो मेरो बाबाको रहर पनि हो, एउटा राम्रो कलाकार बन्छु भन्ने बाबाको रहर थियो। बाबाको त्यो परिस्थिति सबै त्यो बेला मिलेन, आफूले सोचे जस्तो भएन होइन। हामी भइयो, हामी जन्मिसकेपछि अब छोरछोरीलाई राम्रो पढाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर बाबा आफ्नो कर्मतिर लाग्नुभयो पर्यो।
आफ्नो इच्छा मार्नु
त्यही भएर अहिले मैले अन्त पनि भन्छु, मैले अहिले गीत गाउँदाखेरि मैले मात्रै होइन बाबाले पनि गाइरहनु भएको छ भनेर सम्झेर गाइरहन्छु।
त्यो महसुस हुन्छ है। कतिको प्राउड लाग्छ होला फ्यामिलीलाई अहिले
एकदम खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ
है। सायद सपना सार्थक भएको छ होला होइन?
छ होइन, मैले मेरो साइडबाट मैले गर्नुपर्ने स्ट्रगल मेरो करियरको लागि मैले गरि नै रहेको छु। सँगसँगै बाबा आमालाई पनि खुसी देख्दाखेरिमा चाहिँ खुब मजा आउने। पैसा भनेको जसले पनि कमाउँछ होइन, तर नाम, इज्जत होइन, परिवारलाई खुसी भन्ने कुरा जो कोहीले कमाएको मैले देखाएको छैन।
छैन।
त्यसले गर्दाखेरि मैले बाबा आमालाई खुसी राख्न सकिरहेको छु। बाबा आमा मेरो काममा खुसी हुनुहुन्छ, मेरो चिजमा खुसी हुनुहुन्छ। अनि सोसल मिडियाको केही थाहा नहुने मम्मीले पनि ध्यान दिन लाउनु भयो कि तेरो गीत कस्तो भइरहेछ भनेर, कति गइरहेछ, कति टिकटक बन्यो। अनि मम्मीलाई त्यो चासो देख्दा, सबै चिजहरू मम्मीहरू खुसी भएको देख्दाखेरिमा हेर त हाम्रो गीतमा बनाउनु भयो भनेर रिपोस्ट गरेर बस्नुहुन्छ मम्मीले।
है,
त्यो देख्दाखेरिमा एकदम खुसी लाग्छ, पैसा भन्ने चिज काम कर्म गर्दै गएपछि जसले पनि कमाउँछ, जसरी पनि कमाउँछ, तर परिवारको खुसी, इज्जत, नाम, यो ठाउँको अरे, यहाँ जन्मेको अरे होइन, यो परिवारको यसको छोरा अरे, यसको साथी अरे होइन त, भन्नु त छुट्टै मजा आउँछ।
आनन्द महसुस हुन्छ होला। त्यो महसुस गरेको छैन, गरेपछि भन्नु होला हजुरलाई।
यस्तो तपाईँले ढाँट्नु भयो कि अहिले? तपाईँ एकदम ढाँट्नु भयो।
तर साँच्चै अहिले गाउँमा जाँदा आफ्नो परिवारसँग भेट्न पाउँदा यति धेरै प्राउड गर्दाखेरि चाहिँ सायद यत्रो वर्षको दुःख, त्यो सपना आज पुरा हुँदैछ जस्तो महसुस हुन्छ होला है।
हुन्छ नि। अब गाउँ त आफ्नो गाउँै हो, घर जस्तै हो होइन। त्यो गाउँमा पनि म कलाकार भन्ने मलाई कहिल्यै महसुस हुँदै हुँदैन।
त्यो कसैलाई नहुने रहेछ।
अनि फेरि किन पनि हुँदैन भने त्यो हामीले त्यस्तो गर्न पनि हुँदैन होइन। त्यो अलिकति केही गर्यो भन्दैमा गाउँ बिर्सिने, अलिकति केही भयो भन्दैमा चाहिँ परिवार बिर्सिने गर्न थाल्यो भने त त्यो जति नराम्रो के हुन्छ र होइन। अब आफू त्यहीँ साइकल चलाउँदै हिँडेको ठाउँ हो, झोला बोक्दै पढ्न गएको ठाउँ हो, त्यहीँ गएर नि एटिट्युड देखाउने, त्यहीँ गएर मपाई गर्न थाल्यो भने कसैले रुचाउँछ त?
पक्कै पनि
रुचाउँदैन होइन। त्यो मेरो त भित्रैबाट नै आउँदैन, जसले गर्छ त्यो राम्रो पनि होइन फेरि होइन।
आउँदैन।
अनि तर अब कस्तो हुने रहेछ भने जस्तै यो चिज भनेको पनि कस्तो भने अब गाउँतिरबाट यहाँ काठमाडौँ आउँदा त कहाँको भन्दाखेरि म यहाँको हो भन्दाखेरिमा खुसी मिल्छ, अनि यो देशै छोडेर जाँदा म नेपाली हो भन्दा खुसी मिल्छ भने जस्तै त्यो चिजहरू चाहिँ त्यस्तो हुँदै हुँदै जान्छ।
बेग्लै हो।
अब उहाँहरूलाई पनि गाउँकालाई पनि भयो होला नि त, हाम्रो गाउँको हो यो भन्नलाई होइन। अनि हाम्रो साथी हो भन्न पाउनु भएको छ होला साथीहरूले। मै आफै पनि मेरो साथीहरू डक्टर, पाइलट, इन्जिनियर छ भने मेरो साथी हो नि भन्न पाउँछु नि त, त्यस्तै भयो होला। परिवारलाई त्यस्तै भयो होला, मेरो छोरा हो, मेरो भान्जा हो, मेरो नाति हो भन्न मिलिरह होला, मेरो दाइ हो, मेरो भाइ हो भन्न मिलिरह होला। यो बन्न नै चाहेको हो, भइरहेछ।
असल सिङ्गर कि असल छोरा के हुनुहुन्छ अहिलेको टाइममा? असल सिङ्गर भन्न रुचाउनुहुन्छ कि असल छोरा भन्न रुचाउनुहुन्छ?
म त दुइटै हो नि होइन। यस्तो आफ्नो कर्म, मैले कर्म छोडेको छैन, कर्म गरि नै रहेको छु, आफ्नो साइडबाट 100% नै गरिरहेको छु। त्यसले गर्दाखेरिमा अब सबैलाई मनपर्ने त बन्न पक्कै पनि सकिँदै सकिँदैन, तर आफ्नो मैले मेरो गीतहरू सुन्नेहरूले तैँले नराम्रो गरेछस् भनेको चाहिँ मैले देखेको छैन, र त्यस्तो गर्न पनि नपरोस्, देख्न पनि नपरोस्। अब असल छोरा त मम्मी बाबालाई मैले खुसी राखिराखेकै छु, दुःख दिएको छैन, अप्ठ्यारोमा पारेको छैन। सायद अब मम्मी बाबाले असल नै छ भन्नुहुन्छ होला।
के भन्नुहुन्छ अब श्रीमतीलाई चाहिँ असल बुहारी पाएँ भन्नुहुन्छ के भन्नुहुन्छ? के छ आजभोलि फेरि के हुन्छ अरे भन्दाखेरि चाहिँ जब बिहे गरेर ल्याइन्छ नि अनि आमाबाट छोराले थोरै टाढा भइन्छ अरे क्या, श्रीमती थोरै नजिक हुन्छन् रे।
मेरो त हाम्रो केस त कस्तो छ भने मम्मी र मेरो वाइफ त साथी जस्तै हो है। अनि सँगै सँगै बस्ने, सँगै सँगै हिँड्ने, बरु मसँग कम हुन्छ,
त्यही त कम हुन्छ अरे के हो।
मम्मीहरूसँग मिल्ने अहिले। अनि म जस्तै छ अनि छोरी जस्तै मान्नुहुन्छ, अनि त्यस्तो त्यो केही फरक नै छैन, मजा लाग्छ होइन। अब सासु बुहारी नमिलेको पनि देखिएर आइरहेछ होइन।
छ, धेरै ठाउँमा छ।
आफ्नो घरमा त अब त्यो सासु बुहारी हो भन्ने फिल नै हुँदैन, आमा छोरी हो भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरिमा पनि हामीलाई त्यस्तो त्यो नै छैन।
तपाईँले जुन लेभल छ, जुन माया पाइरहनु भएको छ, तपाईँको हार्डवर्क हो कि लक हो?
यस्तो हो नि, अब मान्छेले भाग्यमा पनि विश्वास गर्छ, अनि म त कर्ममा पनि विश्वास गर्छु होइन। अनि अहिले हजुरले सोधेको प्रश्नमा मेरो दुइटै हो जस्तो लाग्छ।
कति पर्सेन्ट लक, कति पर्सेन्ट हार्डवर्क?
50-50 गर्छु नि।
हो र?
किनभने जस्तै कस्तो पनि हुने रहेछ भने अब एक त काम राम्रो नगरेसम्म मान्छेले त अब मन पराउने कुरा भन्ने छैन होइन। अब लकलाई मात्रै विश्वास गरेर पनि एक दिन पो लाटाको खुट्टा बाटोमा पर्ला, सधैँ त पर्दैन नि त। त्यो एउटा उखान छ नि त्यो झुक्केर भएको भन्ने जस्तो, एक दिन पो होला, सधैँ त हुँदैन नि त होइन।
हो हो।
त्यही भएर कर्म पनि गर्नुपर्छ, कर्म गरेसँगै अब दर्शकहरूले मन पराउनु भएपछि त भाग्यमानी छु भन्ने पनि त भयो।
जस 50-50 नै राख्नुहुन्छ?
50-50 नै राख्नु पर्यो। मैले भने लकलाई मात्रै विश्वास गरेर पनि भएन, कतिजना कर्म मात्रै गरेर बस्नु भएको छ होइन, अनि त्यो सक्सेस नमिलेको अथवा जति हुनुपर्ने त्यति नभएको पनि हुन्छ।
पहिला कस्तो थियो इन्डस्ट्री भन्दाखेरि चाहिँ पहिला पहिला नयाँ आउनेहरूलाई अलिकति थोरै हेप्न खोज्ने होइन, थोरै ठग्न खोज्ने, अवसर नदिने प्रवृत्ति थियो अरे होइन। त्यो कसैको हेपाइ खाने, कसैको ठगी पर्यो जिन्दगीमा? पर्यो परेन? टु बी अनेस्ट ल, झुट नबोली भन्नुपर्दा।
यस्तो भयो। अब त्यो केसमा चाहिँ थाहा आफू केही थाहा नहुँदाखेरिमा कसले के गर्यो त्यो त मलाई पनि थाहा छैन होइन। अब एउटा इन्स्ट्रुमेन्ट बाजा मेरो गीतमा बज्दाखेरि यति लाग्छ भने त्यसलाई यति लाग्छ पनि भनिदिनु भयो होला अथवा के भयो, त्यो आफूलाई थाहा नहुँदासम्म त्यो केही भएन।
एउटा पाटो।
तर अब हामीसम्मको जेनेरेसन कस्तो पनि भयो भने अलिकति जानेको, अलिकति सबै कुराहरू पहिल्यै थाहा भएको होइन। अहिले त सबैलाई थाहा छ नि त, मोबाइलमै आउँछ, उमै आउँछ होइन, के काम कसरी गरिन्छ भन्ने अहिले सर्च गरे पनि हुन्छ होइन। त्यो थाहा भएको भएर चाहिँ अहिले चाहिँ कसैले कसैलाई चाहिँ डोमिनेट गरेर म माथि छु तँ तल छस् भन्न मिल्दै मिल्दैन।
त्यो पैसा आउनु परेन।
त्यस्तो हेपाइ मलाई यसले हेप्यो भन्ने छैन। अब सुरु सुरुमा स्टेजमा जाँदाखेरिमा केही चिजहरूको ज्ञान नहुँदाखेरिमा त्यो यस्तो हो त, यस्तो पनि हो भन्नेको चाहिँ गालीहरू चाहिँ खाइयाहा, त्यो आफूलाई थाहै छैन त अब के गर्ने त, हा भनेर गाउन आउँछ, त्यति हो, त्यति बेला त्यति थाहा थियो त्यही गरेको।
खाइ।
अब नियममै सबै कुरा हुन्छ नि, कसलाई थाहा हुन्छ र सुरुमा, हो भन्नु न। अनि तर पछि आएर यहाँ इन्डस्ट्रीमा आएर चाहिँ यसले यस्तो भन्यो, यो यस्तो हो भनेर कसैले हेप्न सकेको पनि छैन, कसैलाई हेपेको पनि छैन, त्यस्तो त्यो जमाना पनि छैन।
हेपाइ पनि सहन सकिन्न होला हाम्रो जेनेरेसनले।
यो जेनेरेसनले सहन सक्दैन। अनि अर्को कुरा के हो भने हामी अब इन्डिभिजुअल क्रिएटर हो होइन, कसैको चाहिँ तैँले गर्दा म भएको, तँ गर्दा म हो भन्ने कसैलाई पनि होइन, मैले गर्दा तँ बनेको भन्ने कसैलाई पनि होइन।
हो हो, छैन।
आफै गरेको हो, इन्डिभिजुअली गरेको हो, आफ्नै काम हो। आफूले जुन दिन आफू इन्डिभिजुअली गर्न छोडिन्छ त्यो दिन आफू भइन्न, हो कि होइन?
हो, अस्तित्व हराउँछ पक्कै पनि।
आफूले जबसम्म गरिन्छ त्यो मान्छे रहिरहन्छ, नत्र ए कम्पनीले गरिदिने हो, योले गरिदिने हो, त्यसले गरिदिने हो, यो दाइले गरिदिने हो, भाइले गरिदिने हो भनेर त अहिलेको त्यस्तो चल्दैन।
पनि अस्तित्व नरहला पक्कै पनि। भर्खरै बजारमा नयाँ गीत आएको छ, एक लाइन सुनौँ, के छ आवाज अहिले? आवाज
गाइदिन्छु नि, के हो त, जसो भए नि गाइदिइहाल्छु।
प्लिज।
के थियो नि खास तपाईँको पोडकास्टमा अगाडि नै आउन मन थियो, अलिकति सन्चो पनि थिएन, मैले हजुरलाई भनेको थिएँ।
भइहाल्छ। हो,
अब अहिलेको गीत चाहिँ अलिकति रमाइलो टाइपको, प्रगतिकै कुराहरू हामीले गरेँ मैले होइन। अनि मान्छेले केही गर्ने बित्तिकै म त के जन्मेँ यार भन्ने टाइपको हुन्छ नि त, मान्छेलाई अलिकति खुसी पाउने, खुसी मिल्ने बित्तिकै जसले पनि, मैले मात्रै होइन सबैले, त्यहीलाई नै मैले अब म आफैले बोलीमा युज हुने त्यो वर्डलाई युज गरेर के जन्मे खै भनेर बनाएको म एक टुक्का गाइदिन्छु।
प्लिज।
कालो चस्मा मलाई लगाऊ भन्छन्, केटीहरू मलाई भगाऊ भन्छन्, ए कालो चस्मा मलाई लगाऊ भन्छन्, केटीहरू मलाई भगाऊ भन्छन्, ओए होए ए के जन्मिए खै म त के जन्मिए खै, ए के जन्मिए खै म त के जन्मिए खै, यस्तो टाइपको सबैजना मेरै पछि छन् होइन।
आहा आहा
अनि देशमा पनि राजा चाहियो भन्छन्, मैलाई हेरेर लौ पाइयो भन्छन्, ए देशमा पनि राजा चाहियो भन्छन्, मैलाई हेरेर लौ पाइयो भन्छन्, ओए होए के जन्मिए खै म त के जन्मिए खै, यस्तो रमाइलोवाला बनाएको।
आहा। एउटा लाइन थियो मैले ठिक्क बनाएको थिएँ नि, मेरो प्रगति देखेर दुनियाँ जल्छन् होइन,
प्रगतिमा मेरो शत्रु जल्छन्, हाँस्यो भने कसम संसार ढल्छन् भन्ने यस्तो टाइपको होइन।
जल्छन्। आहा आहा आहा
के जन्मे म है, अलिकति प्रगति गऱ्यो, यो फेरि सबैलाई हो कि मलाई मात्रै होइन, सबैको लागि नै बनाएको गीत हो।
आहा आहा। थिए यहाँको लाइफमा शत्रुहरू पनि छन्?
थोरैमा गएर तान्नुहुन्छ?
आफूले बनाइँदैन, आफैले चाहिँ शत्रु भनेर चाहिँ कसैलाई यो क्रिएट गरेको चाहिँ होइन, बनाइँदैन।
आहा आहा।
तर किन हुन्छन् तपाईँ आफैलाई पनि भन्नु न, तपाईँले म यससँग शत्रु नै बनाउँछु, यो मेरो शत्रु है भनेर कसैलाई गोलो लागेको हो र? होइन नि त। काम गर्दै जाँदाखेरिमा कहिले चाहिँ कस्तो हुँदैछ भने यसको नभइदिए हुन्थ्यो, यसको बिग्रिँदै हुन्थ्यो भन्ने चाहना राखेकाहरू चाहिँ भेटिँदो रहेछन्। त्यसले गर्दाखेरिमा चाहिँ अब शत्रु भन्ने चिज जसको पनि हुने रहेछ, भगवान्कै पालादेखि हो यो।
हुन्छ। खुट्टा तान्ने कतिका छन् यहाँका? के लाग्छ यहाँलाई, थाहा छ? खुट्टा तान्ने छन्, कुरा काट्ने छन् जस्तो लाग्छ
मलाई त थाहै छैन, मलाई त थाहा छैन, मतलब छैन।
है? लाग्दैन खुट्टा तान्ने छन् होला कोही भनेर लाग्दैन?
खोइ मैले त त्यस्तो मतलब गरेको छैन, गर्न नि नपरोस्, तान्नेहरू हुनुहुन्छ भने पनि नतान्नु होला।
अब यो चाहिँ रमाइलो मात्र। फेरि शिवु भाइलाई ह्युज रेस्पेक्ट छ मनदेखि नै, नेगेटिभ नलिनु होला। कस्तो भन्दा चाहिँ मलाई चाहिँ गाउनै आउन्न गीत होइन, म कहिले काहीँ लाइभ बस्दाखेरि चाहिँ गाउन्न भन्दाखेरि गीत गाउँदाखेरि चाहिँ के भन्छन् थाहा छ? तेरोभन्दा राम्रो चाहिँ शिवु पाण्डेकै आवाज छ है भन्छन्
भयो त, इक्जाम्पलमा आयो त शिवु, राम्रोमा अलिकति त राम्रो छ नि त।
होइन? हो, मभन्दा गाउँछ, बरु मलाई सिकाउनु गाउँछु।
होइन, अब शिवु नोटिस भएको भएर इक्जाम्पल दिएको हो नि त त्यहाँ, होइन? अब कसैले केही कम्पेयर गर्न पऱ्यो भने तेरोभन्दा इनर्जी यसको दामी छ भनेर भन्छ, तँभन्दा यो राम्रो छ भन्दैलान्, योभन्दा यो राम्रो छ भन्दाखेरिमा अब शिवुले त आफूले सकेको त्यत्तिको गाउँदाखेरि त्यस्तो चिनिन्थ्यो, तैँले त त्योभन्दा पनि नराम्रो गाइस भन्नुभयो होला।
सकेन कि मलाई आएन, त्यो सिकाउनु त ठ्याक्कै।
गाउँ त एउटा सुनौँ त। रातैभरि निन्द्रा छैन,
एकछिन है, क्यामेरा फुट्न सक्ला, दर्शकको निन्द्रा भाग्न सक्ला, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ अगाडि। ल ल,
तपाईँले आँखा झिमी झिमी भन्नु पऱ्यो है। रातैभरि निन्द्रा छैन,
रातैभरि निन्द्रा छैन। म फेरि ट्राई गर्छु, वान मोर ल प्लिज।
ल। रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन।
है के ननिकाके नसुतेकै है।
मिल्यो नि होइन? सो मभन्दा राम्रो गाउँछ नि शिवुले चाहिँ, लय त निकाल्छ।
एकदम निकाल्छ, हजुरभन्दा 200% राम्रो निकाल्छ।
लय चाहिँ राम्रो आउँछ भाइ, मलाई याद छ है, त्यति चाहिँ याद छ मलाई।
हो हो, लय त निकाल्छ। ल हजुरले लय निकाल्नु भएन, कविता भन्नुभयो।
हो। ए भगवान्,
होइन यार, तपाईँले गाउनु पर्थ्यो त यार, यत्तिको मान्छेले त नभाल्नु, आफ्नो कला पनि देखाउनु पर्छ नि बेला बेला।
यो पार्ट त काटेर फाल्छु होला हौ।
एकदम ठिक छ है।
तर म गाएर देखाउँछु एक दिन, रुक्नु, यही प्र्याक्टिस गरेर आउँछु म नेक्स्ट टाइम। होइन भयो भयो,
रातैभरि निन्द्रा छैन भन्नु न एकचोटि सुन।
म धेरै आफ्नै बदनाम गर्नु। सो अब भन्नु फ्यामिली ब्याकग्राउन्ड नै गीत सङ्गीत भएको हिसाबले गीत सङ्गीतमा आउन अथवा गीत सङ्गीतमा टिक्न त्यति धेरै गाह्रो नपऱ्यो होला है?
यस्तो हो कि टिक्न केले चाहिँ म्याटर गर्छ भन्ने कुरा हो। मैले अघि पनि हजुरलाई भने, हार्डवर्किङ भयो अनि अहिलेको समयअनुसारले मागेको टाइपको वर्क भयो भने चाहिँ त्यो मान्छे सधैँ पनि हुन्छ कि, म बस्दिनँ भन्दा पनि यहीँ भइन्छ कि होइन।
आहा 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 आहा
तर आउटडेटेड भइसकेको अथवा अलिकति युनिक नभएसम्म चाहिँ मान्छेले जति नै वर्क गरे पनि मान्छेले हेर्दैन कि, बुझ्नु भएन।
आहा आहा
इभन यही पोडकास्ट पनि कति धेरै छ त, अलिकति युनिक गर्नेलाई त मान्छेले वाच गरिरहेछ, हो कि भन्नु न।
आहा पक्कै पनि
त्यही भएर यो उसँग तपाईँलाई मलाई के अरे यो मसाज गर्दै उ गर्ने युनिक गर्नु त।
फरक एचुसँग। मलाई धेरै कुराहरू गर्न मन थियो, मायाका कुराहरू, अझ धेरै कुराहरू तपाईँको त धेरै इन्टरभ्यूमा आएको पनि छ, मैले हेरिसकेको छु। थोरै फरक गर्नुपर्छ जस्तो लाग्छ, त्यही कुरा रिपिट हुँदा अडियन्सलाई त्यति चित्त बुझ्दैन पनि।
हो एकदम।
सो यसै गरी अब ह्यान्डसम चाहिँ हुनुहुन्छ मलाई थाहा छ, नो डाउट। अब ह्यान्डसमको ट्याग छ तपाईँमा होइन?
वाह, कस्तो राम्रो,
ह्यान्डसम सिङ्गर मध्ये तपाईँको लिस्ट पनि आउँदो रहेछ क्या, लिस्टमा आउनु हुँदो रहेछ ह्यान्डसममा। मैले हिजो हेरेको थिएँ नै, मैले हिजो गुगलमा गएर हेरेको थिएँ, नेपालको ह्यान्डसम सिङ्गरको भन्दा टप 3मा तपाईँको नाम रहेछ कि
जो जसले लिस्ट निकालिदिनु भयो त्यसको लागि चाहिँ। वाह, कसले हो चिया खाऊँ यार भेटेर। तर मान्छेलाई अलिकति राम्रो भनिदियो भने फुर्किन्छ नि होइन, काम पनि त्यस्तै गर्नुपर्छ सर, मजा आउँछ त्यसो।
है। मजा आउँछ। सो नाच्नु पनि मजाले नाच्नु हुँदो रहेछ है तपाईँ, पहिलादेखि नाच्ने हो कि के हो?
होइन नि, म अब पहिलादेखि ननाच्ने त होइन, मलाई ताल त थाहा छ होइन, तर जुन अब हाम्रो डिरेक्टरहरूले कोरियोग्राफरहरूले जुन दिएको स्टेपहरू हुन्छ नि, त्यो चाहिँ पहिला मेरो दिमागले टिप्थेन। अनि मम्मीले के भन्नुभयो भने आफ्नो गीतमा आफै नाच्नुपर्छ गर भन्न थालेपछि त्यो हिम्मत जुटाएर पहिला लिपसिन चाहिँ दिन्थेँ मेरो गीतमा, म बिचमा लिपसिन चाहिँ दिन आउँथेँ। त्यसपछि मम्मीले भनिसकेपछि ट्राई गर्छु भनेर बिस्तारै आफ्नो काम गर्दा गर्दै जाँदा जाँदै अहिले यस्तो भयो कि अब अन the spot चाहिँ मैले स्टेपहरू चाहिँ टिप्न सक्छु अनि नाचिदिन्छु। इनर्जी थियो होइन, ठ्याक्कै यसरी गर्नुपर्छ यो गर्नुपर्छ भन्ने त्यो कन्फिडेन्ट थिएन। स्टेप जस्तो तपाईँ पनि घुमेर नाच्न त जान्नु भएको छ नि, स्टेप भनेको सिक्ने त्यो टिप्ने भनेको कस्तो छ नि, कन्फिडेन्ट भयो भने, लजाइएन भने, डराइएन भने चाहिँ त्यो टिपिँदो रहेछ। ए मलाई यो सुहाउनु होला, यो त हुन्न होला भन्यो भने हुँदैन, एकचोटि ट्राई गर्ने, भएन भने पो छोड्ने। त्यो म एकचोटि ट्राई चाहिँ गर्छु अहिले, अनि मिलिरहेको छ,
सो अझ आफै गाउनुहुन्छ, आफै नाच्नुहुन्छ, मजा आउँछ।
मजा आउँछ।
ओके,
तपाईँ नाच्नुपर्छ है, तपाईँ नाचेको भिडियो खेलेको पनि देखाएको सर मैले एकदम,
नचाउनुहुन्छ? अरे
म एकदमै भावुक भएर हेरेँ सर।
नाचेको रुनु भयो क्या? म नाचेको थिएँ, तपाईँ रुनु भयो।
एकदम नाच्ने गीतमा पनि एकदम भावुक हो।
बाबु गाह्रो छ मलाई, धेरै गाह्रो।
होइन, मैले तपाईँको स्याड सङ नै हेरेको थिएँ रिसेन्टली, अलि अस्ति एउटा रिलिज भएको थियो नि,
ओके, ए कमल दाईको, कमल खत्री दाईको।
हो जस्तो लाग्यो।
ओके ओके, हेर्नु हुँदो रहेछ, खुसी लाग्यो।
किन नहेर्नु, Ranjit sir त नि।
Okay, N plus, thank you. N plus यो चाहिँ कस्तो ह्यान्डसम बनाउने काम गर्छ यसले।
ए हो,
ह्यान्डसम त त्यसै हुनुहुन्छ, अझ धेरै ह्यान्डसम बनाउँछ।
धन्यवाद एन प्लसलाई।
ब्युटी प्रोडक्ट हो, राम्रो छ, म आफै पनि प्रयोग गर्छु। अलिअलि ह्यान्डसम छु है तपाईँ जति नभए पनि।
अब यो लाएपछि मन पनि सफा हुनुपर्ने हो कि, दामी हुन्थ्यो क्या।
मन त सफा छ।
होइन, मन त सबैको त्यो भयो भने त अझै बिक्थ्यो होला कि।
ए अँ, त्यो खोज्छु म सितैमा दिन्थेँ म त, त्यो भयो लिनुहोस् हजुरलाई उपहार।
धन्यवाद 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 एन प्लसलाई, thank you so much. कस्तो यहाँ आएपछि गिफ्ट पाइँदो रहेछ बेला बेला आइरहनु।
आहा, फेस वास छ, सनस्क्रिन छ, मोइस्चराइजर छ, प्रयोग गर्नु होला।
Thank you so much.
कस्तो लाग्छ म रेस्पोन्स दिनु होला प्रयोग गरेपछि चाहिँ।
हुन्छ हुन्छ, म रेस्पोन्स दिन्छु अनि यो लाएर म मुखसुख धोएर एकचोटि फोटो नि हाल्छु कस्तो देख्दो रहेछ, काम
हुन्छ। अनि सकिने बित्तिकै बरु रञ्जितजी कहिले बसौँ एक दिन पोडकास्ट भन्नु, फेरि गिफ्ट पाइहालिन्छ
होला, उहाँहरूलाई पनि गाह्रो होला फेरि होइन।
होइन? त्यो हाम्रो कर्तव्य हो, गाह्रो भन्दा पनि।
ठिक छ नि, मलाई खुसी लाग्यो। Thank you an प्लसलाई र व्यावसायिक सफलताको शुभकामना पनि।
पक्कै पनि। अब आज हामी अन्तिम अन्तिमतिर छौँ, मैले धेरै कुरा छुट्याएको छु, फेरि भेट्ने बाचा छ एउटा। त्यसमा चाहिँ अलिकति थोरै रमाइला पाटाहरू धेरै छन् होइन?
एकदम।
होइन, रमाइला पाटाहरू धेरै छन्, गीत सङ्गीतका कुराहरू त भइ नै हाल्यो, यही नै हो होइन? बाबाले पछिल्लो समय गीत गाउनुभएको छ या छैन?
बाबाले 2 वर्ष अगाडिसम्म चाहिँ गाउनुभयो। अनि त्यसपछि के भयो भने अब मेरो फेरि भाइ बहिनी छ, भाइ बहिनी अब पढ्दै भएको भएर बुवाले नवलपरासीमै बसेर भाइ बहिनीलाई पढाइरहनु भएको छ। अब मम्मी म, बहिनी त अहिले पढाइसकेर यता अहिले यहीँ काठमाडौँ नै बस्छ, भाइको चाहिँ पढाइ भइरहेछ, अब नेक्स्ट इयरबाट बल्ल सार्ने। तर बाबासँग यस्तो कोल्याब हुन्छ कि यो बाउ छोराको एउटा चाहिँ मैले काम एकदम गर्न मन छ, त्यो प्लानिङमा हामी गइरहेछौँ।
त्यही सोध्नु लाग्यो मैले।
कस्तो हुनेछ त्यो जेनेरेसन र यो जेनेरेसन, दोहोरी नै गाए पनि भइहाल्यो होइन, अथवा केही युनिक गरे पनि भइहाल्यो।
हो नि, हो नि, हो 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 हो।
त्यसरी चाहिँ ट्राई गर्न मन छ।
जस्तै डोना थापा चिन्नुहुन्छ?
चिन्छु।
जस्तै उसको फ्यामिली हेर्नु न होइन, किनभने डोनाको मम्मीलाई चाहिँ पहिलादेखि नै म्युजिक भिडियो खेल्ने रहर थियो, जुन पुरा भइरहेको थिएन। अस्ति नै पुरै फ्यामिली क्या, दाजुभाइ मम्मी बाबा सब आएर नाचे, मम्मीको सपना पुरा गरिदियो कि उसले चाहिँ होइन। त्यस्तै बाबाको पनि त एउटा रहर थियो एउटा।
बाबाले गाउन चाहिँ गाएका गीतहरू छ है, युट्युबमा पनि भेट्नुहुन्छ।
छन्,
तर भन्नाले जुन अब चाहिँ मैले गर्दाखेरिमा चाहिँ अलिकति अलिक राम्रै वर्कआउट गरेर बाबालाई त्यो अनुसारले प्रेजेन्ट गरेँ भने त पक्कै राम्रो हुन्छ।
हो हो, पक्कै पनि। त्यो बेला हामी फ्यामिली पनि देख्न पाऊँ, मेरो चाहना चाहिँ यहाँको श्रीमती प्लिज भनेपछि त्यो फ्यामिलीको हो म, अब यसरी बुझ्छु म।
हुन्छ नि, तपाईँलाई पनि इन्भाइट आउँछ कि स्योर हुनु। त्यसरी बुझ्नु।
इन्भाइट आयो भने बुझ्नुहोस् म त्यो फ्यामिलीको हो।
मैले फ्यामिली नै देखाएको, पुरै फ्यामिली देखाएको गीत पनि छ, मौरी रसैमा भन्ने हाम्रो कल्पना बहिनीलाई बैतडीबाट ल्याइसकेपछि चाहिँ अनि त्यो गीतमा चाहिँ हाम्रो परिवार सबैजना हुनुहुन्छ।
म रसमा
त्यो अब 1 लाख जति बाँकी होला करोड क्लबमा पुग्नको लागि।
ओ वाउ, आहा
अनि सबैजना दर्शकहरूलाई धन्यवाद पनि दिनुपर्छ होइन, किन बहिनीको राम्रो पनि भइरहेछ, बहिनी यहाँ बसेर पढिरहनु भएको छ, गाइ पनि रहनु भएको छ बिचबिचमा गीतहरू होइन।
आहा आहा भइरहेछ, हो हो,
अझै उज्जवल भविष्यको कामना। अब फ्यामिलीकै कुरा भएर सबैजना देखेको भिडियो चाहिँ त्यो हो भन्नुलाई चाहिँ मैले यो कुरा निकालेँ।
ओ हो हो, ठिक छ। अझ रहर छ हामीलाई हेर्नको लागि फेरि पनि होइन।
पाइन्छ पाइन्छ पाइन्छ, बाबाले गाउने, छोराले गाउने।
अब त्यो हो, त्यो क्ल्याब होस् एउटा, अनि हामी पनि मजाले सुन्न पाऊँ, हाम्रो चाहना।
स्योर।
मम्मीको सपना के थियो थाहा छ कि?
अब खोइ मैले अब त्यो मेरो कमजोरी होला, मम्मी हजुरलाई के बन्न मन थियो भनेर मैले अहिलेसम्म सोधिनँ होइन। मेरो राम्रो मम्मी हुनुहुन्छ, मलाई सधैँ माया गर्ने हुनुहुन्छ, त्यही भएर पनि मम्मीलाई त्यो बाहेक अरू बन्नलाई मैले दिँदै दिएन होला होइन। मैले खालि मम्मीबाट माया खोजिनँ होला, जति बेलै पछि लाएर हिँड्ने होला, दुःख दिएँ होला, त्यसले गर्दा मलाई माया दिँदा दिँदै मम्मीले आफूले बन्ने कुरै बिर्सिनु भयो होला। मैले त्यो चाहिँ सोधेको छुइनँ, म घर गएर आज सोध्छु है।
सोध्नु है त्यो एकचोटि।
सायद
ओके, आमा भन्ने शब्द के हो यहाँको लागि?
मेरो लागि त संसार नै आमा भन्ने शब्द हो नि। यो संसार देखाउनु भयो होइन, संस्कार सिकाउनु भयो, बोल्न सिकाउनु भयो, होइन, अनि आफ्नो दुःख लुकाएर हामीलाई खुसी राख्नुभयो। अनि अब आमा भन्ने शब्द कसले कसरी व्याख्या गर्छ त्यो त थाहा छैन, होइन। मेरो लागि त यसरी यसरी सास ताने जस्तै मैले जुन म बाँचिरहेको छु नि त्यही नै आमा हो।
बाबा?
बाबा मलाई चाहिँ उभिएर हिँड्न सिकाउनु भयो, मलाई बलियो बन्न सिकाउनु भयो, होइन, अनि संसारसँग लड्न सिकाउनु भयो। त्यही भएर जुन ममा इनर्जी छ नि बाबा,
बाबा। भाइ?
भाइ परिवारको माया सिकायो, होइन, अनि आफूले खाइरहेको चिज पनि ल भाइलाई भन्ने कुराहरू सिकायो, होइन, अनि त्यसपछि दाइको हुनुको कर्तव्य सिकायो।
श्रीमती?
अब मलाई माया, होइन, श्रीमतीवाला माया जुन हुन्छ त्यो माया सिकाउने, अनि अब अन्तिम साससम्म साथ दिने, होइन, एउटा सँगै हिँड्ने सारथी, होइन, अनि त्यसपछि चाहिँ अब चाहिँ मेरो दुःख मेरो सुख आधा आधा हुने चाहिँ सारथी चाहिँ भेटेको त्यो चिजहरू सिकायो। जुन मैले दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला भन्ने गीत मैले बजारमा त्यो बिहाकै गीत लिएर आएको थिएँ।
बिहा गीत।
त्यो गीत पनि अब नजिकै छ करोड क्लबको, सबैले मन पराइदिनु भयो। ह्याप्पी बर्थडे टु you भन्दाखेरिमा कसैको गीतमा त्यो फोटो आउँछ भने विवाहको गीतमा दुःख साटौँला गीत आएको देखिरहेको हुन्छु अहिले। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई thank you so much. कस्तो कमेन्टहरूमा पनि कति राम्रो आशीर्वादहरू दिनुभएको छ, thank you so much. मैले अब दुःख सुखकै सँगै काट्ने त हो लाइफ भनेकै, उसँग भनेको त, त्यही भएर पनि त्यो गीतले चाहिँ फुल डिफाइन गरेको छ त्यो चिजको।
हो हो हो,
सबैजना हेर्नु भएको छ भने एकचोटि हेर्नु होला।
हेरेछौँ हामीले, नहेर्नु त कुरै भएन नि होइन र? करोड क्लबको लागि चाहिँ नहेर्नु त चान्सै भएन होला त होइन।
धन्यवाद।
ओके, दुर्गेश थापा भन्ने नाम कसरी चिन्नुहुन्छ?
दुर्गेश अब दाई जसमा यस्तो एउटा यस्तो हिम्मत छ, होइन, दुर्गेश दाईले आफ्नै टाइपको फ्यान बेस बनाएको हो, आफ्नै टाइपको म्युजिक क्रिएट गरेको हो, होइन, अनि बिचमा केही यस्तो अप्ठ्यारो भएर लडेर फेरि आफूलाई उठेर चाहिँ अगाडि बढेको त्यो दाई हो।
उठेको।
त्यो दाईको हिम्मत जुन छ नि, होइन, मैले गर्छु, म गर्न सक्छु भन्ने जुन चिज छ नि, त्यो चिजको चाहिँ म एकदम ठुलो फ्यान हो। त्यही नै सम्झिन्छु। अनि त्यो दाईको स्टेजको इनर्जीहरू सम्झिन्छु, होइन। त्यो दाईले अब हो त दाईको बिटहरू, दाईले दिएको टेम्पोहरू यस्तो हिट छ कि, होइन, अनि मान्छेहरूले त्यो बजेपछि जुरुङ जुरुङ हुने टाइपको जुन क्रिएट गर्नुहुन्छ, अहिले त आफै म्युजिक क्रिएट गर्नुहुन्छ, होइन, त्यो चिज चाहिँ एकदमै बबाल लाग्छ। कुनै टाइम थियो कि दुर्गेश दाईसँग भिडियो पनि खेल्न नखोज्ने मान्छेहरू, होइन, सँगै हुन पनि नखोज्ने, फोटै पनि खिच्न नखोज्ने त्यो टाइम थियो।
थिए, हो हो हो।
त्यो चिजलाई जितेर अहिले दुर्गेशलाई भेट्न पाए हुन्थ्यो बनायो नि, त्यो चिजको चाहिँ म चाहिँ त्यो दाईको फ्यान हो।
आहा, ठुलो फ्यान हो। खेम सेन्चुरी?
खेम सेन्चुरी दाई जसले मेलोडीलाई यस्तो मिठोरी घुमाउनुहुन्छ, होइन, अनि जुन चिज पनि दाईको त्यो मेलोडीहरू सुन्दाखेरिमा त्यो रस जुन भेटिन्छ नि, आनन्दको मजा लाग्ने त्यो चिजहरू भेट्न सक्छ। राम्रो एउटा दामी मेलोडी क्रिएटर चाहिँ हो खेम दाई।
पल शाह
पल शाह भन्ने बित्तिकै चाहिँ अब जुन एउटा हिरो हो भन्ने भएपछि चाहिँ एउटा जुन फ्यान बेस कमाउनुपर्छ, एउटा जुन चाम हुन्छ, होइन, त्यो चिजहरू देखाउन साँच्चै हिरो भयो भने चाहिँ यस्तो चाहिँ हुनुपर्छ अथवा फ्यान हुनुपर्छ, यो हुनुपर्छ भन्ने चाहिँ चिनाएको एउटा दाइ चाहिँ हो।
है, फ्यान छ है?
प्रोग्रामहरू हेर्नुहुन्न भन्नाले त्यो टाइपको त मैले खासै अरू बेला देखेको हुन्थेन।
हो, देखेको छैन पक्कै।
दो सबैजना त्यसरी अभाइलेबल हुनु भएन होला। उहाँ त म्युजिक भिडियोमा पनि हामीसँगै काम गर्नुभएको छ, हाम्रो लौननी भैया भन्ने गीत, त्यो गीतमा पनि हुनुहुन्छ, अनि एकदम मिल्नु पनि हुन्छ है।
हो।
अनि त्यो चिजहरू देख्दाखेरिमा चाहिँ उहाँले सब अरूलाई सहयोग गरेको पनि मैले पहिला पहिला देखेको पनि छु, गर्नु पनि हुन्छ। त्यो चिजहरू देख्दा हिरो भएपछि यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो चिजहरू सकारात्मक पक्षहरू चाहिँ मैले देखाएको छु।
आहा। समीक्षा अधिकारी।
कोइली जस्तै स्वर भएको, एकदम मिठो गाउने, जुन गीत पनि त्यो जुन गीतमा पनि जान भरिदिन सक्ने बहिनी, मेरै त्यही दुःख साटौँलामा पनि बहिनीले गाउनुभएको छ, बहिनीसँग मैले धेरै गीतहरू गाएको छु।
आहा। आहा।
अनि त्यसपछि चाहिँ एकदम हिम्मतवाली बहिनी, होइन, अब ऊ यति स्ट्रङ छ कि उसलाई होला परिस्थितिले के बनायो कुनै बेला, तर ऊ अहिले यति दह्रो छ कि अब कसैले पनि फोर्न सक्दैन उसलाई, त्यो लेभलको चाहिँ स्ट्रङ छ ऊ, होइन।
बनायो।
अनि अब त बुझ्ने पनि भइसक्यो, ठुलो पनि भइसक्यो, होइन। तारिफ गर्ने हो भने त बहिनीको स्वर नै मिठो भनेर भनिदिए पनि पुग्छ, त्यति धेरै मिठो छ क्या।
एलिना चौहान।
अब एलिना चौहानको पनि कुरा गर्दाखेरिमा एक त सबभन्दा पहिला मेरो एकदम मिल्ने साथी पनि हो एलिना चाहिँ, अनि एकदम युनिक टेक्स्चर, एकदम युनिक भोइस भएको आर्टिस्ट पनि हो होइन। हो, अब लाइफमा मान्छेको जे पनि जस्तो पनि पर्छ, तर पनि त्यो सबै चिजलाई चट्ट छोडेर, सबै चिजलाई चट्ट बिर्सिएर जो आफूलाई चाहिँ मलाई केही भएको छैन, म केही हुँदैन भनेर जुन आफूलाई प्रस्तुत गर्दै ऊ हिँडिरहेछ, त्यो चिजको म उसको एकदम ठुलो फ्यान हो। अब गायकीको चिज उ गर्दा त उसको टेक्स्चर नै फरक छ, ठ्याक्कै स्वर सुन्ने बित्तिकै एलिनाले गाएको भन्ने थाहा हुन्छ होइन।
थाहा हुन्छ।
त्यो चिज छ, हिम्मत छ, एकदमै हो, एकदम हिम्मतवाली केटी हो।
हिम्मतवाली केटी हो तर।
अब मान्छेलाई परिस्थितिले जहाँ पनि पुऱ्याउँछ क्या, तर त्यो मान्छे उठ्न सक्दैन। कतिपय मान्छेहरू त्यसरी नै क्ल्यास भएको, हराएको, बिलाएको छ, तर त्यो चिजलाई चट्टै छोडेर मैले गरिरहेको कर्म त यो हो, मैले त यो गर्नुपर्छ, यतातिर हुनुहुन्न भनेर फेरि आफ्नो कर्ममा फर्केर फेरि त्यही लेभलको काम, त्यही लेभलको व्यस्तता पाउनु भनेको जो पाइ त्यहीले सक्दैन।
हो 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 हो। साथीलाई दुःख पर्दा आफ्नो पनि मन दुख्छ नि होइन? तपाईँको त मिल्ने साथी कतिको चित्त दुख्यो?
चित्त सबै कुरामा चित्त दुख्यो। एक त त्यस्तो हुनै नपर्ने थियो होइन।
हो,
एउटा हाम्रो समाज नै त्यस्तो छ कि छुट्टियो टुटियो भनेपछि नराम्रो मान्ने समाज छ होइन।
मान्ने छ। हो
अनि अब हाम्रो त सोचनीमै पनि आउँदैन छुट्ने र टुट्ने भन्ने कुरा होइन।
हो हो
त्यस्तो एक त त्यो दुवै साइडबाट है नभइदिए हुन्थ्यो होइन।
हो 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 हुन्थ्यो।
अनि पछि पछि गाई गुइँ हुँदा पनि त्यस्तो त नहोस् यार, त्यस्तो त होइन होला भन्ने हुन्थ्यो होइन। त्यो पछि अब सबै कुरा यस्तो उस्तो भइसकेपछि चाहिँ अब एकअर्काले अरूलाई इफेक्ट गर्ने काम चाहिँ नगरे हुन्थ्यो, आफ्नो लाइफमा कसैले कसैलाई डिस्टर्ब नगरे हुन्थ्यो भन्ने चाहिँ हुन्छ दुवै साइडबाट।
पक्कै पनि
मलाई चाहिँ नमजा चाहिँ पक्कै पनि, मलाई मात्रै होइन सबैलाई नमजा लाग्यो यो चिज चाहिँ होइन।
लाग्यो, धेरै लाग्यो लाग्यो। हो,
किनभने सँगै जीवन चाहिँ बिताउने भनेर सँगै अगाडि सरेको मान्छे फेरि छुटिनु पर्यो भनेको त त्योभन्दा ठुलो त के हो र होइन।
के होला पक्कै पनि। प्रकाश सपुत।
प्रकाश सपुत भनेको चाहिँ हाम्रो दोहोरी गीतलाई होइन, हुन त सबैजनाले गर्नुभएको छ, फेरि मैले आज यो कुरा बोल्दै गर्दाखेरिमा भोलि मैले गाली खान सक्छु होइन। दोहोरी गीतलाई चाहिँ दोहोरीमा पनि मजा छ, दोहोरी पनि यस्तो हुन्छ भनेर चाहिँ एउटा टाइममा यसरी ल्याइदिनु भएको हो कि त्यो चिज चाहिँ सधैँ मनपर्छ मलाई चाहिँ कि उहाँको त्यो चिज होइन, अलिकति दोहोरीमा पनि फिल्मको जस्तै कथाहरू हो नि। जुन बेला बोल माया भन्ने गीत आयो नि, त्यो बेला उथल पुथल नै भएको हो।
हो भएको हो हो
जसले जेसुकै भनोस् हाम्रो इन्डस्ट्रीमा कथा देखेको त्यो लेभलले अब होला त्यति भास्ट अथवा मानुन् नमानुन् फिल्म मेकर दाईहरूको लागि अथवा फिल्म मेकरको लागि त्यो चिज सामान्य लाग्ला, तर हामी दोहोरी सुन्ने सधैँ ए गर्नेलाई चाहिँ यो चिज चाहिँ नयाँ भएको हो। त्यसपछि गलबन्दी गीतहरू आयो, त्यसमा पनि कथा नाच्न रमाइलो त छँदैछ, त्यसमा अझै मसला थपेर आफ्नो कन्टेन्टलाई चाहिँ स्ट्रङ बनाउन चाहिँ जानेको मान्छे, अनि कथावस्तुहरू अब आफ्नो गाउँठाउँमा घटेकै चिजहरूलाई चाहिँ ठ्याक्क ऐना देखाइ जस्तै देखाउन सक्ने क्षमता भएको एउटा दामी क्रिएटर हो।
छँदैछ। हो। अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब कति चाँडै यो कुरा सक्यो, मलाई त एकदम मजा आयो होइन।
है
रञ्जित सरको पोडकास्टहरू मैले हेरिरहेको हुन्छु, धेरैजनाले चाहिँ राम्रो रेस्पोन्स गर्ने पोडकास्ट पनि हो होइन।
thank you.
यो पनि तपाईँको मेहनत र उसले नै भएको हो। अब हाम्रो गीत सङ्गीतलाई माया गरिदिइरहनु भएको छ। अब सधैँ सधैँ आफ्नो यो एउटा दिमागले सधैँ राम्रो सोच्छ भन्ने पनि छैन, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। बोल्दै जाँदा कहिले चिप्लिन्छ, गर्दै जाँदा कहिले नराम्रो हुन जान्छ। अनि खबरदारी सधैँ गरिदिनु होला। खबरदारी यसरी गरिदिनु कि म फेरि सुध्रिनलाई चाहिँ प्रोत्साहन मिलोस् कि फेरि यसरी खबरदारी गरिदिनुहुन्छ कहिलेकाहीँ त है भन्ने त्यो सातो जान्छ होइन।
सातो जान्छ।
माया गरिदिनु होला, रिसमा पनि मायै मिसाएर रिसाउनु, गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो गीतहरूलाई एकदम माया गरिदिइरहनु भएको छ, त्यही लेभलको माया अझै चाहन्छु। माया सँगसँगै मैले काम पनि दिन्छु, फेरि माया मात्रै मागेर मात्रै पनि भएन।
पक्कै पनि भएन।
हजुरहरूको आशीर्वाद सधैँ शिरोपर छ होइन। यो इन्टरभ्यूमा पनि केही काहीँ झुक्केर गलत हुनसक्छ, यो नफाल्नु फेरि म बरु प्लिज आजको इन्टरभ्यूमा केही पोडकास्टमा केही झुक्केर केही नराम्रो हुनसक्छ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला होइन।
यो चाहिँ फाल्छु, यो अगाडि राख्छु, बरु अगाडि राख्छु।
मनले चाहेर चाहिँ नराम्रो भनेको कसैलाई केही छँदै नै छैन, हामी त्यस्तो पनि होइनौँ।
ओके पनि
र यो गिफ्ट दिनुहुने एन प्लस र एसयुलाई thank you so much, र हाम्रो रञ्जित सरलाई र क्यामेरामा रहनुभएका सबै साथीहरूलाई thank you so much, धेरै धेरै धन्यवाद।
एचु
फेरि छिट्टै रमाइलो कुरा, रमाइलो कन्टेन्ट, रमाइलो कामसँग हामी भेट्छौँ।
आशा छ मलाई पनि सफलताको शुभकामना।
हस्, धन्यवाद, thank you.
Thank you.
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।